मस्तक सिंहासन पे हम आत्माएं, राजन बने और शासन चलाएं। कर्मेंद्रियां कर्मचारी हमारी, भ्रिकुटी बीच दरबार अपना सजाएं। मस्तक सिंहासन पे हम आत्माएं, राजन बने और शासन चलाएं।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारेश्वर बाप दादा, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र पूर्व क्षेत्र प्रदेश नम्बर 1 की मुख्य सञ्चालिका बाल ब्रह्मचारिणी प्रेरणा की धनी तपस्विनी परम आदरणीय गीता दिदीज्यू, साथै आजको यो अव्यक्त महावाक्यको रिभिजनको 27औं भागमा हामी आइपुगेका छौँ र यसमा उपस्थित हुनुहुने सम्पूर्ण सेन्टर निवासी आदरणीय दिदीज्यूहरू, साथसाथै देश विदेशबाट जति पनि यो आजको यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, हामी एक सूत्रमा बाँधिएका छौँ। हजुरहरू सबैमा मेरो न्यानो अभिवादन छ। ओम शान्ति। आजको मुरलीको अव्यक्त वाणीको जो रिभिजन छ, अस्ति आइतबार चलेको 28 तारिकको शिव बाबाको महावाक्य थियो, बाप दादाको महावाक्य रिभिजन रहेको थियो 27/11/87 को। प्यारे बाबाले सारमा हेडिङमा हामी सबैलाई यही भन्नुभएको छ, बेहदको वैरागी नै सच्चा राजऋषि हो। हामी भित्र जब बेहदको वैरागीपन रहन्छ अनि नै हामी सबै सच्चा राजऋषि बन्न सक्छौँ। यसको बारेमा नि बाबाले आज मुरलीलाई विस्तार रूपमा भन्नुभएको छ। र प्यारे बाप दादाले आज सबैतिर सर्व राजऋषि बच्चाहरूको राजदरबारलाई देखिरहनु भएको छ। यो कल्पमा अनेकौं राजाहरूको अनेकौं दरबार त लाग्छ, तर जुन आज यो सङ्गम युगमा जुन यो राज्य दरबार जो लागिरहेको छ, यस्तो विशेषताले सम्पन्न भएको दरबार लागिरहेको छ, जो राजा पनि छ त्यो ऋषि पनि छ र राज्यको प्राप्तिको अधिकारीको नसामा पनि छ भने बेहदको वैराग्यको अलौकिक नसामा पनि छ। यस्तो विशेषताले सम्पन्न भएको हरेक राजऋषिको दरबारलाई बाबाले देख्दै हुनुहुन्छ र हेरिरहनु भएको छ। र बाबा भन्नुहुन्छ, राजाई प्राप्त गर्ने अधिकारीको नसा रहेको हुन्छ। वास्तवमा आज सङ्गम युगमा जो बाबाबाट हामीलाई जो मिलेको छ, सर्वप्रथम त बाबालाई जीवनमा प्राप्त गर्नु यो नै सर्वश्रेष्ठ प्राप्ति हो, सर्वोच्च प्राप्ति हो। र साथसाथै बाबाबाट जो अलौकिक ज्ञान हामीलाई प्राप्त हुन्छ, सूर्य ज्ञान हामीलाई प्राप्त हुन्छ। यो बेहदको ब्राह्मण परिवार छ, बाबाको ज्ञान र योगको जो प्रालब्धि छ, जसलाई हामी हरेक ब्राह्मण जीवनले जीवनमा धारण गरिरहेका छौँ। र यो प्राप्ति नै यति उच्च छ, यसको तौल नै यति धेरै छ कि पल्ला नै यति भारी छ कि त्यो त्याग भन्ने कुरा के हो भन्ने कुरा हामीले सङ्कल्पमा पनि ल्याउन सक्दैनौँ। त्यसैले बाबाले यो गायन गर्नुभएको छ, तिमी ब्राह्मणहरूको भाग्य पनि अति श्रेष्ठ छ भने त्याग पनि श्रेष्ठ छ। किनकि जो प्राप्ति आज हामीले बाबाबाट गरिरहेका छौँ, त्यो प्राप्तिको अगाडि आज हाम्रो त्याग केही पनि हुने छैन। किनकि प्राप्ति नै यति बेहदको रहेको छ, यो सङ्गम युगको प्राप्तिले हामीलाई 21 जन्म त सुनिश्चित छ, यो बाबाले भन्नु भएको छ भने 84 जन्ममा पनि हामीलाई यो एक जन्म गरेको पुरुषार्थको श्रेय मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू एक त प्राप्तिको नसामा छौ भने अर्को बेहदको वैरागीको नसामा छौ, अलौकिक नसामा छौ।
र यो दुवै स्थितिलाई जब हामी ब्राह्मण आत्माले ब्यालेन्समा राख्न सक्छौँ, समान स्थितिमा राख्न सकेका हुन्छौँ, तब नै सच्चा राजऋषि बन्न सक्छौँ, बाबाले भन्दै हुनुहुन्छ। र बाबाले यो प्रश्न हामीलाई गर्नुभएको छ कि यो दुवै स्थितिलाई के तिमी बच्चाहरूले समान स्थिति बनाएका छौ त? अलौकिक त्यागको जो अलौकिक नशा छ र प्राप्तिको अलौकिक जो नशा छ, यो दुईटै स्थितिलाई यो राजऋषि बच्चाहरूले कतिसम्म समान स्थितिमा राखेका छन्, यो बाबाले सबै राजऋषि बच्चाहरूलाई हेर्दै हुनुहुन्छ कि अहिले अहिले हामीमा यो स्थिति रहोस् कि हामी एकदमै बेहद प्राप्तिको नशामा छौँ। बाबा जो मिल्नु भएको छ, बाबाले श्रेष्ठ भाग्य बनाउँदै हुनुहुन्छ, हामी भविष्यको राज्य अधिकारी बनिरहेका छौँ र वर्तमानमा पनि हामीले परमात्मा प्यारको सुखद अनुभूति हामीले गरिरहेका छौँ भने यो प्राप्तिको एकतिर नशा छ भने फेरि एकैछिनमा हामी बेहदको वैरागी, कुनै पनि यति धेरै प्राप्ति हुँदा हुँदै पनि कुनै पनि वस्तु, वैभव, पदार्थ, कुनै पनि चिजको आकर्षण मन बुद्धिमा आउँदैन, पुरा बेहदको वैराग्य स्थिति छ। भने बाबाले बच्चाहरूको यो दुवै स्थितिलाई बच्चाहरूले कतिसम्म समान स्थितिमा धारण गरिरहेका छन्, यस्ता राजऋषि बच्चाहरूलाई बाबाले देख्दै हुनुहुन्छ। भने हामी हरेकले आफूले आफूलाई हेरौँ कि चेक गर्न आवश्यक रहन्छ कि हामीले के त यो दुवै स्थितिलाई आफ्नो जीवनमा धारण गरिरहेका छौँ त। बाबाले भन्दै हुनुहुन्छ यो समयको आवश्यकता पनि छ र समय प्रमाण अनुसार पुरुषार्थी त तिमी सबै बच्चाहरू छौ, नम्बरवार पुरुषार्थी छौ, तर यो समयको आवश्यकता अनुसार अझै आफ्नो पुरुषार्थलाई तीव्र बनाउनुपर्छ, तीव्र बनाऊ भनेर बाबाले भन्दै हुनुहुन्छ। र बाबाले साथसाथै भन्दै हुनुहुन्छ कि हामी हरेकमा यस्तो बेहदको वैराग्य वृत्ति रहोस्। कर्मेन्द्रियमाथि त हामीले विजय प्राप्त गरेका छौँ नै, गरि नै रहेका छौँ, साथसाथै मन बुद्धि संस्कारमाथि पनि हामीले विजय प्राप्त गरिरहेका छौँ। र यो दुवै शक्तिमाथि जब हामीले विजय प्राप्त गर्छौँ तब नि बाप समान सम्पन्न सम्पूर्ण स्वराज्य अधिकारी हामी बन्न सक्छौँ। कुनै पनि हदको वस्तु, वैभव, सम्बन्ध, कुनै पनि हदको आकर्षणले जब हाम्रो मन बुद्धिलाई आकर्षण गर्दैन, हामी कुनै पनि त्यो आकर्षणमा हामी आफ्नो त्यो मनलाई लगाउन सक्दैनौँ भने नि यो स्थिति नै हाम्रो बेहदको वैराग्य स्थिति हुन्छ, राजऋषि स्थिति हुन्छ। अनि बाबाले भन्दै हुनुहुन्छ कि आफूले आफूलाई सोधौँ, बाबाले सोध्दै हुनुहुन्छ कि यो स्थिति बनेको छ त, बाबा समान हामी राज्य अधिकारी बनेका छौँ। कुनै पनि सङ्कल्प मात्रमा पनि हाम्रो कुनै अधीनता नहोस्, हरेक कुराबाट हामी पुरा बेहदको वैरागी बन्छौँ भने नै हामी सच्चा राजऋषि बन्न सक्छौँ। जसरी दादी जानकीजी हुनुहुन्छ, जानकी माँ हुनुहुन्थ्यो, उहाँ यति ठुलो संस्थाको प्रशासिका हुनुहुन्थ्यो, बाबाको यति ठुलो यज्ञको प्रमुख हुनुहुन्थ्यो, फेरि पनि दादीलाई राजा जनकको टाइटल चाहिँ बाबाले दिनुभयो, मेरो जनक बेटा भनेर बाबाले टाइटल दिनुभएको थियो, किनकि दादीमा त्यो बेहदको वैराग्य स्थिति थियो। भने यदि बाबाले भनेअनुसार हामी हरेकले पनि आफ्नो जीवनमा यी गुणहरूलाई धारण गर्दै जान्छौँ, विशेषताहरूलाई धारण गर्दै जान्छौँ भने अवश्य पनि बाबाले भन्नुभयो पुरुषार्थी त छौँ, सबै बनिरहेका छौँ, अनि अझै पनि हामी तीव्र तरिकाले जब धारणा गर्दै जान्छौँ, पुरुषार्थ गर्दै जान्छौँ भने सच्चा राजऋषि बन्न सक्छौँ। त्यसै गरी बाबा भन्दै हुनुहुन्छ आज विज्ञानको शक्ति पनि यति चरम शिखरमा पुगिरहेको छ, धेरै कुराको आविष्कार गरिरहेको छ र विज्ञानको शक्तिले पनि आज धरतीको आकर्षणबाट हामीलाई अलग अनुभूति गराउन सक्छ। हैन, जसरी प्लेनमा हामी चढेर कहीँ जान्छौँ, यात्रा गर्छौँ भने हामी त्यो धरतीको आकर्षणबाट अलग हुन्छौँ। अनि आज साइन्सको शक्ति त झन् कम छैन, साइलेन्सको शक्ति त अझ कम छैन।
भने साइलेन्सको शक्ति त झन् यति धेरै पावरफुल छ, यति धेरै शक्तिशाली छ, जो साइलेन्सको शक्तिद्वारा नै आज दुनियाँ परिवर्तन भएर नयाँ स्वर्णिम संसारलाई परिवर्तन गर्दैछ, नयाँ स्वर्णिम संसार बन्दैछ। भने साइलेन्सको शक्तिद्वारा हामीले हरेक हदको आकर्षणबाट मुक्त गर्न सक्छौँ। भने यो स्थिति नै बाबा समान सम्पन्न सम्पूर्ण स्थिति हो। भने बाबाले हरेक बच्चाहरूलाई सोध्दै हुनुहुन्छ कि तिमी बच्चाहरूको यो स्थिति बनेको छ कि बाबा समान सम्पन्न सम्पूर्ण स्थितिमा छौ? भने हामी हरेकले आफूले आफूले सोधौँ कि कहाँसम्म हामी हदको आकर्षणबाट अलग भएका छौँ, तब नि हामी बाबा समान सम्पन्न सम्पूर्ण स्थितिलाई प्राप्त गर्न सक्छौँ। बाबाले भन्नुभयो, स्थूल कर्मेन्द्रियबाट त हामी सबै विजयी बन्न सक्छौँ, यो कुनै ठुलो कुरो भएन, यो त सहज अभ्यास भयो र यसमा त हामी जो कोही पनि सहज तरिकाले विजयी बन्न सक्छौँ, कर्मेन्द्रिय जित बन्न सक्छौँ। तर मन बुद्धि संस्कारमाथि विजय प्राप्त गर्न सक्छौँ। यो संस्कार, यो तीन शक्तिमाथि पनि जब हामीले अधिकारी बन्न सक्छौँ भने नै हामी सच्चा राजऋषि बन्न सक्छौँ, स्वराज्य अधिकारी बन्न सक्छौँ भनेर बाबाले भन्दै हुनुहुन्छ। जसरी स्थूल कर्मेन्द्रियले जब हामी अर्डर गर्छौँ, हैन, आत्मरूपी राजाले जब अर्डर गर्छ कि हातमाथि उठाऊ, बाबाले उदाहरण दिनुभएको छ, हातमाथि उठाऊ या त तल राख भन्दाखेरि जो आत्मरूपी राजाले जो अर्डर गर्छ त्यो अनुसार जरुर त्यो कार्य गर्छ। भने यसै गरी जसरी स्थूल कर्मेन्द्रियहरू आत्मरूपी राजाको अर्डर अनुसार चलिरहेको छ भने त्यसै अनुसार मन बुद्धि संस्कार जो सूक्ष्म शक्ति छ त्यो शक्तिमाथि के अर्डर अनुसार चलिरहेको छ त? बाबाले हरेकलाई चेक गर्नको लागि भन्दै हुनुहुन्छ। जब सङ्कल्प शक्तिमाथि हामी विजय प्राप्त गर्न सक्छौँ र बुद्धिको शक्तिमाथि जब विजय प्राप्त गर्न सक्छौँ, मनको शक्तिमाथि जब विजय प्राप्त गर्न सक्छौँ, तब नि हामी स्वराज्य अधिकारी बन्न सक्छौँ। र बाबाले भन्दै हुनुहुन्छ, जब हामी सङ्कल्प शक्तिलाई जब अर्डर गर्छौँ, आत्मरूपी राजाले जब अर्डर गर्छ कि सेकेन्डमा आफ्नो सङ्कल्पलाई एकाग्र गर भने त्यही समयमा, त्यही घडीमा जब आत्माको जो आदेश छ, आत्मरूपी राजाको जो आदेशलाई मानेर जब मनरूपी इन्द्रियले, कर्मेन्द्रियले जब त्यसलाई सहर्ष स्वीकार गरेर तुरुन्तै सङ्कल्पलाई जब स्टप गर्न सक्छ, एकाग्र गर्न सक्छ भने हामी मनरूपी घोडामाथि हामीले विजय प्राप्त गर्न सक्छौँ, मनको अधिकारी हामी बन्न सक्छौँ, स्वराज्य अधिकारी बन्न सक्छौँ। मनरूपी सरी आत्मारूपी घोडाले आदेश त दियो, हैन, राजाबाट आदेश त मिल्यो, तर मनमा जब सङ्कल्प चलिरहेको छ अनि एक सेकेन्डमा स्टप गर्नुपर्ने, एकाग्र गर्नुपर्ने, तर एक सेकेन्डमा एकाग्र नभएर दुई चार सेकेन्ड पछाडि जब एकाग्र चित्त हुन्छ भने मनमाथि विजय प्राप्त गरेको हुन सक्दैन। त्यसैले मनमाथि विजय प्राप्त गर्नको लागि जुन समयमा आत्मरूपी राजाको अर्डर मिल्छ त्यही समयमा नै जब सङ्कल्प शक्तिलाई एकाग्र गर्न सक्छौँ अनि नै हामी सङ्कल्प शक्तिमाथि विजय प्राप्त गर्न सक्छौँ। बाबाले हामीलाई धेरै समयदेखि यो सावधानी त गराइरहनु भएको हुन्छ। बाबाले त यो भनिरहनु भएको हुन्छ कि अन्तिम समयको परीक्षा भनेको एक सेकेन्डको आउँछ। र बाबाले आज यो भन्दै हुनुहुन्छ, एक सेकेन्डको परीक्षा आउँछ र एउटा क्वेसन आउँछ भने अहिले नै जब हाम्रो त्यो अभ्यास भइरहेको छैन, एक सेकेन्डमा हामीले सङ्कल्प शक्तिलाई एकाग्र गर्न सक्दैन, दुई चार सेकेन्डको चञ्चलता पछाडि जब एकाग्र हुने अभ्यास भएको छ भने हामी त्यो अन्तिम घडीको त्यो परीक्षा, सेकेन्डको परीक्षामा हामी पास हुन सक्छौँ त? बाबाले सोध्दै हुनुहुन्छ। भने यो अभ्यास हामीले लामो समयदेखि गरेका छौँ भने नै हामीले त्यो अन्तिम घडीको त्यो पेपरलाई पास गर्न सक्छौँ। र बाबाले भन्नुभयो यो अभ्यास बनेको छ भने नै हामी पास हुन्छौँ, होइन भने 2-4 सेकेन्ड जब लाग्ने अवस्था बनेको छ, अभ्यास गरिरहेका छौँ भने बाबा भन्नुहुन्छ के त स्वराज्य अधिकारी बन्न सक्छौँ त? अन्तिमको त्यो 1 सेकेन्डको एउटा प्रश्नको परीक्षामा पास हुन सक्छौ त? कति नम्बर मिल्छ? बाबा सोध्दै हुनुहुन्छ। भने हामी हरेकले आफूले आफूलाई सोधौँ कि हामी हरेक यो पेपरमा कतिसम्म हामी पास हुन्छौँ, सक्सेस हुन्छौँ, हामी स्वराज्य अधिकारी कहाँसम्म बन्न सक्छौँ र त्यो सेकेन्डको पेपरमा हामी कतिसम्म पास हुन सक्छौँ। हामी हरेकले आफूले आफ्नो मनलाई सोध्नुहोस्। अनि तब नै हामी सच्चा राजऋषि बन्न सक्छौँ जब यो अवस्था हाम्रो अहिलेदेखि नै बनिरहेको छ। त्यसै गरी बाबुले भन्नुभयो बुद्धि अर्थात् निर्णय शक्तिमाथि अधिकारी बन्नु र बुद्धि अर्थात् निर्णय शक्तिमाथि अधिकारी बन्नको लागि जुन समय जस्तो परिस्थिति आउँछ त्यही परिस्थिति आउने बित्तिकै हामी जस्तो परिस्थिति अनुसार यथार्थ सही निर्णय गर्नुपर्ने हो त्यो हामीले गर्न सक्छौँ भने नै हामीले बुद्धि अर्थात् निर्णय शक्तिको माथि विजय प्राप्त गर्न सक्छौँ, अधिकारी बन्न सक्छौँ। फेरि परिस्थिति बितिसक्छ, समय बितिसक्छ, अनि जब हामी भन्छौँ यस्तो सोचेको भए त्यस्तो हुन्थ्यो, यस्तो निर्णय चाहिँ मैले गरेको थिएँ भने त धेरै राम्रो हुन्थ्यो। जब यो अवस्था हाम्रो बनेको छ भने फेरि हामी बुद्धिमाथि या त निर्णय शक्तिमाथि हामी अधिकारी बन्न सक्दैनौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि लामो समयदेखि जब हाम्रो यो अभ्यास छ, स्वराज्य अधिकारी बन्ने अभ्यास छ भने नै हामी भविष्य राज्य अधिकारी बन्न सक्छौँ। आज स्वमाथि नै हामी राज्य गर्न सकिरहेका छैनौँ। आफ्ना कर्मेन्द्रिय या सूक्ष्म शक्तिहरू, मन बुद्धि संस्कारमाथि नै जब हामी राज्य गर्न सकिरहेका छैनौँ, आत्मरूपी राजाको अर्डर अनुसार यी कर्म इन्द्रियहरू चलिरहेका छैनन् भने फेरि भविष्यको हामी राज्य अधिकारी बन्न सक्दैनौँ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ हरेक दिन आफ्नो राज्य कारोबार लगाऊ, कारोबारी लगाऊ, हरेक दिन आफूले आफूलाई चेक गर कि म कहाँसम्म स्वराज्य अधिकारी बनिरहेको छु र म आत्मरूपी राजाको अर्डर मेरा हरेक कर्म इन्द्रियहरूले कहाँसम्म मानिरहेका छन्, कहाँसम्म प्र्याक्टिकलमा गरिरहेका छन्, कतिसम्म मलाई सहयोग गरिरहेको छ। हैन, जब हामी चेक गरिरहन्छौँ, हामीले हरेक दिन आफूले आफूलाई जब चेक गर्छौँ, कारोबार लगाउँछौँ, दरबार लगाउँछौँ भने अवश्य नै हामीले आफूले आफूलाई परिवर्तन गर्न सक्छौँ। बाबा भन्नुहुन्छ हरेक दिन जब यो हामी दरबार लगाउँदै जान्छौँ, मेरो सूक्ष्म शक्तिहरू आत्मारूपी राजाको अर्डर अनुसार चलिरहेको छ कि छैन, एकाग्र बनिरहेको छ या छैन, राजाको निर्देशन अनुसार कार्य गरिरहेको छ या छैन, या त कुन कर्म इन्द्रियहरूले या त सूक्ष्म शक्तिहरूले मलाई धोका त दिइरहेको छैन। बाबा भन्नुहुन्छ हामी हरेकले आफूले आफूलाई चेक गरौँ। हरेक दिन यसरी हामी जब दरबार लगाउँदै जान्छौँ भने अवश्य पनि हामीले आफूलाई बनाउन सक्छौँ, हामीभित्र त्यो मजबुती आउँदै जान्छ। त्यसैले भनिन्छ आफूमा चेक गर्छौँ अनि मात्रै हामीले आफूलाई चेन्ज परिवर्तन गर्न सक्छौँ अनि च्यालेन्ज गर्न सकिन्छ माया। त्यसैले भनिन्छ चेक, चेन्ज एन्ड च्यालेन्ज। जब आफूलाई जाँच गर्छौँ ममा के कस्ता कमी कमजोरीहरू भइरहेका छन्, मेरा कारोबारीहरू कस्ता चलिरहेका छन्, मेरो सहयोगी बनिरहेका छन् कि छैनन्, यो हरेक दिन हामीले आफूले आफूलाई चेक गर्दै जान्छौँ भने नै हामी स्वराज्य अधिकारी बन्न सक्छौँ र बाबा भन्नुहुन्छ अनि अवश्य पनि भविष्य राज्य अधिकारी बन्न सक्छौँ। बाबाले हरेक बच्चाहरूलाई यो आश राख्नुभएको छ कि हरेक बच्चा भविष्य राज्य अधिकारी बन्नु।
यसै गरी हामी संस्कारमाथि पनि हामीले विजय प्राप्त गर्नेछौँ। र बाबाले आज भन्नुभएको छ कि हाम्रो सत्य संस्कार, रियल संस्कार भनेको आदि अनादि संस्कार, शुद्ध संस्कार, पावन संस्कार, सर्वगुण सम्पन्न संस्कार र सर्वप्राप्तिले सम्पन्न संस्कार, यो हाम्रो वास्तविक संस्कार हो, यो हाम्रो रियल संस्कार हो। र यो संस्कारलाई हामीले आफ्नो जीवनमा आफ्नो नेचुरल संस्कार बनाएका छौँ। यो नै मेरो एउटा संस्कार हो, यसलाई हामीले एउटा आदतको रूपमा बनाएका छौँ भने नै हामी संस्कारमाथि विजय प्राप्त गर्न सक्छौँ, संस्कारमाथि राज्य अधिकारी बन्न सक्छौँ। र हामी कहिलेकाहीँ भन्ने गर्छौँ मेरो पुरानो संस्कार, कसैमा केही न केही एउटा एउटा हुन्छ र भन्ने गरिन्छ मेरो पुरानो संस्कार हो यस्तो। तर बाबाले आज भन्दै हुनुहुन्छ पुरानो संस्कार त हामी हरेक आत्माको आदि अनादि संस्कार हो, पावन संस्कार हुन्, शुद्ध संस्कार हुन् र प्राप्तिका संस्कारहरू हुन्। र ती अरू सबै संस्कार भनेको आदि मध्यदेखि आएका हुन्। र ती संस्कार भनेको हाम्रो नेचुरल संस्कार होइन। त्यसैले बाबा भन्नुहुन्छ हामी हरेकले यी संस्कारहरूलाई चाहिँ आफ्नो नेचुरल संस्कार बनाउनुहोस्। र बाबाले यो पनि बच्चाहरूलाई भन्दै हुनुहुन्छ यस्तो त हुँदैन कि तिमी आफ्नो वास्तविक संस्कारलाई इमर्ज गर्छौ, आदि अनादि संस्कारलाई इमर्ज गर्छौ, तर आइदिन्छ मध्यको संस्कार। यो स्थिति त बनेको छैन नि बाबाले सोध्दै हुनुहुन्छ। पनि अहिलेसम्म पनि फेरि हाम्रो यही स्थिति बनिरहन्छ। हामीले आफ्नो सत्य संस्कारलाई हामीले इमर्ज गर्न सकिरहेका हुँदैनौँ भने हामी संस्कारमाथि फेरि विजय प्राप्त गर्न सक्दैनौँ। त्यसैले बाबाले भन्नुभएको छ कुनै पनि कारोबारमा हैन, राज्यमा जब एउटा मात्रै कर्मचारी पनि आज्ञा अनुसार छैन भने सम्पूर्ण राज्य अधिकारी कहलाउन सक्दैन। त्यसै गरी बाबाले भन्नुभयो सबै संस्कार त हामीले धारण गरिरहेका छौँ, आदि अनादि सत्य संस्कार, शुद्ध संस्कार, पावन संस्कार, सर्वगुण सम्पन्न संस्कारलाई त हामीले अपनाइरहेका छौँ। तर एउटा कुनै पनि अर्को संस्कारले जब हामीलाई आकर्षित गरेको छ, मायाको संस्कारले या मध्यको संस्कारले हामीलाई आकर्षित गरिरहन्छ भने फेरि हामी सम्पूर्ण राज्य अधिकारी बन्न सक्दैनौँ। त्यसैले अब हामी हरेकले सम्पूर्ण रूपमा यो संस्कारलाई जब अपनाइरहेका हुन्छौँ, इमर्ज गरिरहेका हुन्छौँ भने नै हामी सम्पूर्ण राज्य अधिकारी बन्न सक्छौँ। र बाबाले भन्दै हुनुहुन्छ हरेक ब्रह्मकुमार कुमारीहरूले च्यालेन्ज गरिरहेको हुन्छ, एक धर्म, एक संस्कार, एक राज्य, एक मत स्थापना गर्नको लागि च्यालेन्ज त गरिरहेको हुन्छ। र बाबाले भन्दै हुनुहुन्छ यो कहिले स्थापना हुन्छ, कसले स्थापना गर्छ, कसरी स्थापना हुन्छ? बाबा सोध्दै हुनुहुन्छ ब्रह्माले स्थापना गर्ने हो या विष्णुले? बाबा भन्दै हुनुहुन्छ र विष्णुले त अवश्य पनि स्थापना गर्नुहुन्न, किनकि विष्णु त शक्तिको पालनहार हुनुहुन्छ। स्थापना गर्नेवाला त ब्रह्मा बाबा हुनुहुन्छ। र बाबा भन्दै हुनुहुन्छ ब्रह्मा बाबा एक्लैले त यो स्वर्णिम संसार, सतयुगी दुनियाँ, एक धर्म, एक राज्यको स्थापना गर्न त सक्नुहुन्न। यसमा हरेक हामी ब्राह्मण आत्मा नै बाबाको सहयोगी बन्नु छ र बाबाको साथसाथमा पुरुषार्थी बनेर अगाडि बढ्दै जान्छौँ भने नि हामी बाबाको साथसाथमा एक धर्म, एक राज्य, एक भाषाको संसारलाई स्थापना गर्न सक्छौँ। अनि बाबाले भन्दै हुनुहुन्छ पहिले सोमाथि एकता ल्याऊ। जब सोमाथि नै जब एक धर्म, एक धारणा छैन, एक मत छैन, एक राज्य छैन भने फेरि हामीले एक मत, एक धर्मको राज्यलाई स्थापना गर्न सक्दैनौँ। कहिलेकाहीँ यो अवस्था त बनिरहेको हुँदैन कि एकमा चल्दा चल्दै अर्को आएर बसिदिन्छ, माया आएर बसिदिन्छ।
हैन, हामी एक बाबाको यादमा रहिरहेका हुन्छौँ, एक धारणामा रहेका हुन्छौँ, उच्च सिंहासनमा बसिरहेका हुन्छौँ। तर यो अवस्था त तिमीहरूको बनिरहेको छैन कि मायाले आएर कहिलेकाहीँ सिंहासनमा बसिदिन्छ भने यो अवस्था हामीभित्र भइरहेको छ भने त फेरि हामीले जुन च्यालेन्ज हामीले गरेका छौँ सारा दुनियाँलाई कि एक धर्मको राज्य स्थापना गर्ने भने त्यो त हामीले सम्भव गर्न सक्दैनौँ। त्यसैले बाबाले भन्नुभयो सुरुमा आफूलाई च्यालेन्ज गर कि हामी हरेकले आफूले आफूभित्र त्यो एक धारणा ल्याउन सक्छौँ, एक मत ल्याउन सक्छौँ, एक बाबाको यादमा हामी एकमत भएर रहन सक्छौँ भने नि हामीले एक धर्म एक राज्यलाई स्थापना गर्न सक्छौँ। र त्यसैले हामी हरेकभित्र यो अधिकारी बनाउन जरुरी छ। बाबा भन्दै हुनुहुन्छ, साथसाथै बाबा भन्दै हुनुहुन्छ राजऋषि माना सर्वराज्य अधिकारी, हरेक कुराबाट आकर्षणबाट मुक्त, लगाव मुक्त स्थिति, बेहदको वैराग्य वृत्ति जब बन्छ अनि नै हामी बाबा समान सम्पन्न सम्पूर्ण बन्न सक्छौँ। सच्चा राजऋषि भनेको नि बेहदको वैराग्य, वैराग्य माना नै कुनै पनि चिजको लगावमा नआओस्, वस्तु, वैभव, पदार्थ, साधन कुनै पनि चिजमा जब बुद्धि जाँदैन, लगावमुक्त स्थिति रहन्छ अनि नै हामी सच्चा राजऋषि बन्न सक्छौँ। र बाबाले भन्नुभयो यो स्थिति तब नै बन्छ जब एक बाबासँग बेहद स्नेह हुन्छ, प्यार हुन्छ। जो भाग्य बनाउने वाला, जो भाग्य विधाता बाबा हुनुहुन्छ, सत्ययुगी दुनियाँ स्वर्णिम संसारको बाबाले हरेक बच्चालाई मालिक बनाउँदै हुनुहुन्छ। यो हाम्रो कति ठुलो अहो सौभाग्य छ। त्यसैले बाबा भन्नुहुन्छ जब बाबासँग प्यार हुन्छ भने नि हामी हरेकले न्यारापन भएर प्यारा बनेर चल्न सक्छौँ। हरेकसँग न्यारा प्याराको ब्यालेन्समा रहेर कार्यव्यवहार गर्न सक्छौँ र यो स्थिति नै सच्चा राजऋषिको स्थिति बन्न पुग्छ। बाबाले अब कतिपय स्थितिमा यो भइरहेको हुन्छ, होइन म त धेरै बनिसकेको छु, ममा त त्यस्तो केही पनि छैन, म त सम्पन्न स्थितिमा पुगिसकेको छु, होइन, यो भनिरहेको हुन्छ। तर बाबा भन्नुहुन्छ यो होइन, चाहे सानो गेट होस् चाहे ठुलो गेट होस्, आखिर गेट त गेटै हुन्छ माया प्रवेश गर्नको लागि। हामी भन्छौँ सबै कुरा त मेरो ठिकै छ, तर एउटा सानो कर्मेन्द्रियको एउटा सानो कमजोरी छ भनेर हामी भन्छौँ यो त ठिक भइहाल्छ समय भएपछि भन्ने खालको हामीले सङ्कल्प गरिरहेका हुन्छौँ। तर आज बाबा भन्दै हुनुहुन्छ यस्तो होइन, मायालाई गेटै नबनाइदिने अवस्था आउँदाखेरि त उसले कसरी हुन्छ एट्याक गर्न खोजिरहेको हुन्छ, आक्रमण गरेर आफूतिर आकर्षण गरिरहेको हुन्छ भने सानो कमजोरीको जब हामी गेट बनाएर छोडिदिन्छौँ भने त मायाले त अवश्य पनि आक्रमण गर्छ। त्यसरी बाबा भन्दै हुनुहुन्छ चाहे गेट सानो होस् चाहे ठुलो होस्, माया त अवश्य पनि प्रवेश गर्छ नै, जसले गर्दाखेरि हामी कहिले पनि माया जित जगजीत बन्न सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ हरेकबाट हामी जब सम्पन्न स्थितिमा रहन्छौँ, हरेक कमी कमजोरीलाई समय छ म बिस्तारै गरिहाल्छु नि, भइहाल्छ नि भन्ने कुरा छैन। धेरै समय लामो समयदेखिको अभ्यास जब हाम्रो बन्दै जान्छ भने हामी विजयी बन्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको गेट हामीले छोड्नु छैन। यसै पनि मायाले आक्रमण गरिरहेको हुन्छ। त्यसैले हामीले हरेक प्रकारका गेटहरूलाई, कमजोरीहरूलाई आफूबाट समाप्त गर्छौँ भने नै हामी सम्पन्न स्थितिलाई प्राप्त गर्न सक्छौँ। त्यसै गरी बाबा भन्दै हुनुहुन्छ एकतिर हामीले सतयुगी स्वर्णिम संसारलाई आह्वान गरिरहेका हुन्छौँ अनि एक धर्म, एक मत, एक राज्यको स्थापना हुन्छ, जसको लागि हामी हरेक बच्चाहरूले आह्वान गरिरहेका हुन्छौँ।
अनि अर्कोतिर फेरि मायालाई पनि आह्वान गरिरहेको छ। अगाडि नै बाबुले भन्नुभयो सानो सानो गेट छोडिदिइरहेको अवस्था छ, पनि एकतिर मायालाई पनि आह्वान गरिरहेको छ, फेरि सारा दुनियाँलाई हामीले च्यालेन्ज पनि गरेका छौँ एक धर्म एक राज्यलाई स्थापना गर्नको लागि। पनि बाबु भन्नुहुन्छ यो स्थिति जब रहिरहेको छ भने अब तिम्रो रिजल्ट कस्तो आउँछ? बाबु भन्दै हुनुहुन्छ जुन दुविधा तिमी भित्र छ भने रिजल्ट पनि त्यस्तै आउँछ, दुविधाकै आउँछ। त्यसैले बाबु भन्नुहुन्छ यसलाई कुनै साधारण कुरा नसम्झ, यो कुनै साधारण कुरा होइन, समय छँदैछ नि, म गरिहाल्छु यो कुरा चाहिँ होइन। बाबु भन्दै हुनुहुन्छ हामी भन्छौँ म त धेरै बनिसकेँ, ममा त एक दुईवटा मात्रै कमजोरी, तर फल्ना फल्नामा त कति धेरै अवगुण छ होइन, अरूमा त कति धेरै होइन अझै कमी कमजोरीहरू छ। हामी अरूलाई हेर्ने गर्छौँ। बाबु भन्नुहुन्छ कहीँ यस्तो स्थिति फेरि नहोस् कि अरूलाई हेर्दा हेर्दै तिमी आफै नै फेरि छुट्छौ होइन। त्यसैले बाबु भन्नुहुन्छ हरेक दिन हामीले बाबालाई फलो गर्नुछ, मम्मालाई फलो गर्नुछ। यही प्रसङ्गमा म एउटा सानो उदाहरण हजुरहरूलाई भन्न गइरहेको छु। एकदमै साधारण उदाहरण छ, जसरी कछुवा र खरायोको उदाहरण छ। खरायोलाई के लाग्छ भने म त एकदमै चलाक छु, म अलिक छिटै दौडिन्छु, म त अगाडि गइहाल्छु भन्ने प्रकारको उसलाई एउटा भान हुन्छ। कछुवा त यसै पनि ढिलो नै हिँड्छ र उसलाई लाग्छ कि म नै फर्स्ट हुन्छु, अनि उसले भन्छ रेस गरौँ। अब रेस गर्न सुरु गरेपछि अब के हुन्छ भने अब रेस त सुरु भयो, कछुवा त आफ्नो गतिमा हिँड्छ, एकदमै बिस्तारो हिँडिरहेको छ, खरायो त छिटो छिटो हिँड्छ, ऊ अगाडि पुगिसक्यो। अगाडि पुगेर पछाडि फर्केर हेर्दा कछुवा त धेरै पर छ। अब उसले के सोच्छ भने ए कछुवा त धेरै पछाडि छ, म एकछिन रेस्ट गर्छु, तबसम्म ऊ आइपुग्दा आइपुग्दा त म फेरि अगाडि गएर फर्स्ट भइहाल्छु। उसले यो सोचेर अब विश्राम गर्न थाल्छ, रेस्ट गर्न थाल्छ। कछुवा त आफ्नो गतिमा ऊ अगाडि बढिरहेको छ, उसले कसैलाई हेर्नु पनि छैन र देख्नु पनि छैन, र ऊ विश्राम गर्ने क्रममा ऊ अब निदाइदिन्छ, भुसुक्क निदाउँछ। तर केही समय पछाडि जब उठेर हेर्छ, पछाडि त कछुवा त छैन, अगाडि गएर विजयको झन्डा लहराएर बसिरहेको। यसको भन्नुको रहस्य के हो भने हामी कतै यो अवस्थामा त नबसौँ कि अरूलाई हेर्दा हेर्दै अगाडि आफ्नो विजय बनेर गइसकेको हुन्छ, हामी जहाँको तहीँ रहिरहेका छौँ। त्यसैले बाबु भन्नुहुन्छ यस्तो गति तिमी बच्चाहरूको नहोस् कि तिमी अरूलाई हेरिरहन्छौ, आफूलाई म ठिक छु ठिक छु भनेर सम्झिँदा सम्झिँदै भरे तिमी त कतै छुट्दैनौ। त्यसैले बाबाले भन्नुहुन्छ कि सधैँ ब्रह्मा बाबालाई मम्मालाई फलो गर्नुहोस्, सधैँ ब्रह्मा बाबालाई अनुसरण गर्दै जान्छ भने नै हामी नम्बर 1 आत्मा बन्न सक्छौँ। यस्तो पनि होइन फेरि कसैसँग नबोल्नु त्यो गर्नु, त्यो पनि छैन। बाबाले भन्नुभयो सबैको स्नेही बन, सबैको सहयोगी बन, गुणग्राहक बन, तर आफ्नो जो पुरुषार्थ छ गुप्त रीतिले अगाडि बढाउँदै जान्छौँ भने अवश्य पनि हामी विजयी बन्न सक्छौँ, हामीले आफ्नो लक्ष्य उद्देश्यलाई प्राप्त गर्न सक्छौँ। र साथसाथै जो बाबाले हामी बच्चाहरूप्रति राखेको जो आश छ कि बच्चाहरू नम्बर 1 बनौँ, यो स्वर्णिम संसारको स्थापनाको लागि निमित्त बनौँ, प्रत्यक्षताको लागि आधार बनौँ, त्यसलाई पनि हामीले सफल गर्न सक्छौँ। साथसाथै एउटा सानो उदाहरण म यहाँ भन्न गइरहेको छु, कसरी हामी गुणग्राहक बन्न सक्छौँ। र यज्ञमा जो मम्मा हुनुहुन्थ्यो र मम्माले बाबाको हरेक आज्ञालाई शिरोधार्य गर्नुहुन्थ्यो। जस्तो पनि आज्ञा जब बाबाले दिनुहुन्थ्यो हाँजीको पाठ मम्माले निभाउनुहुन्थ्यो। र बाबाले एक दिन मम्मालाई के आदेश गर्नुहुन्छ कि मम्मालाई बाबाले भन्नुहुन्छ कि फल्ना फल्ना बच्चाहरूको एक एकवटा अवगुण चाहिँ नोट गरेर भोलि क्लासमा सुनाउनु। अब मम्मालाई त्यो धेरै ठुलो परीक्षा हुन्छ। मम्मा हरेकको गुणग्राहक, कसैले आएर मम्मालाई कम्प्लेन गर्थ्यो भने पनि जब मम्माको अगाडि कसैले कम्प्लेन लिएर आउँथ्यो कसैको भने मम्माले उसलाई यसरी ज्ञानले कुटकुट भरेर पठाउनुहुन्थ्यो कि दोबारा उसले कहिले पनि कसैको कम्प्लेन गर्दैन। उसमा यति क्षमता मम्माले भर्नुहुन्थ्यो।
पनि अब मम्मालाई नै बाबाले फेरि भनिदिनुहुन्छ कि तिमी हरेक बच्चा जो बाबाले उहाँहरूलाई जो नाम दिनुभएको थियो मम्मालाई, त्यो बच्चाहरूको एउटा एउटा कमजोरी लेखेर क्लासमा सुनाउनको लागि। अब मम्माले के गर्ने, अब मम्मालाई सोचमा पर्न थाल्यो। अब मम्माले के युक्ति अपनाउनुहुन्छ भने जति पनि बच्चाहरूको नाम बाबाले मम्मालाई दिनुभएको थियो, मम्माले ती हरेक बच्चाहरूको 10-10 वटा विशेषता लेख्नुहुन्छ र त्यसमा एउटा अवगुण जो कमजोरी छ त्यो बच्चाको त्यो पनि लेख्नुहुन्छ। र मम्माले क्लासमा जब सुनाउनुहुन्छ त मम्माले यसरी त्यो बच्चाहरूको त्यो विशेषतालाई वर्णन गर्दै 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 लास्टमा जब त्यो कमजोरी सुनाउनको लागि पनि मम्माले ऐसा नहीं होता था तो बहुत अच्छा होता था, यसरी युक्तिले मम्माले सुनाउनुहुन्थ्यो कि जो बच्चाले सुनिरहेको छ जो आफ्नो विशेषता जो कमजोरी, ऊ यति नतमस्तक हुन्थ्यो कि कसरी हुन्छ आफूले एउटा सम्पन्न स्टेजमा पुर्याउँ। उसलाई यो लाग्दैन थियो कि मम्माले मलाई कुनै कमजोरी सुनाउँदै हुनुहुन्छ, मैले त बन्नु छ, म त कति विशेष आत्मा रहेछु। यो प्रकारको महसुसता मम्माले हरेक बच्चालाई गराउनुहुन्थ्यो र मम्मा हरेकको गुणग्राहक हुनुहुन्थ्यो र बाबाले पनि हरेक बच्चाहरूको विशेषता देख्नुहुन्थ्यो। त्यसैले बाबाले आज भन्दै हुनुहुन्छ, हर कदममा हर श्वासमा जब हामी मम्मालाई फलो गर्छौँ, बाबालाई फलो गर्छौँ भने अवश्य पनि हामी नम्बर 1 आत्मा बन्न सक्छौँ, विजयी आत्मा बन्न सक्छौँ। त्यसैले हामीले कहिले पनि कसैको अवगुणलाई हेर्नु छैन। जसरी ब्रह्मा बाबा अन्तिम घडीसम्म पनि बच्चाहरूको अति नै प्यारो हुनुहुन्थ्यो, बच्चाहरूले अति नै प्यारले स्नेहले पालना गरिरहनुहुन्थ्यो। तर लास्टको स्टेज बाबाको यस्तो थियो, न्यारा प्यारापन, हरेकबाट न्यारापनको स्थितिको अनुभव बाबाले हरेक बच्चालाई गराउनुभयो र साथसाथै बाबाले हरेक बच्चालाई राजऋषिको स्थितिको अनुभूति गराउनुभयो, बेहद वैराग्य वृत्तिको अनुभव गराउनुभयो। भने बाबा भन्दै हुनुहुन्छ हरेक बच्चामा पनि यो गुण भरिएर जाओस्, यो गुणलाई धारण गर्नु छ कि जसरी ब्रह्मा बाबाले आफूलाई नम्बर 1 बनाउनु भयो, यसरी नै हामी हरेक ब्राह्मण परिवार, ब्राह्मण आत्मा, बाबाका सहयोगीहरू सबै बाबालाई फलो गर्दै जान्छौँ, ब्रह्मा बाबाको अनुसरण गर्दै जान्छौँ भने अवश्य पनि हामी राज्य अधिकारी बन्न सक्छौँ, सच्चा राजऋषि बन्न सक्छौँ, बेहदको वैराग्य वृत्तिलाई हामीले जीवनमा धारण गर्न सक्छौँ। साथसाथै मधुबनमा त्यो समयमा धेरै ठाउँबाट बाबासँग मिल्नको लागि आउनुभएको हुन्छ र बाबाले भन्नुहुन्छ नदीहरूको आज सागरसँग मिलन भइरहेको छ र मेलामा के हुन्छ, माल पनि मिल्छ त मिलन पनि हुन्छ। बाबासँग पनि मिलेर आफूलाई भरपुर गरिरहेका हुन्छौँ र ज्ञान खजानाले पनि भरपुर बनिरहेको हुन्छ भने स्थूल खजानाले पनि दादीहरूले सौगात दिएर सबैलाई भरपुर बनाउनु भएको हुन्छ। हरेक कुराले मधुबन धरनीमा हामी पुग्छौँ भने सूक्ष्म स्थूल सबै कुराले हामी भरपुर हुन्छौँ, मालामाल भएर हामी फर्केर आउँछौँ। भने त्यो घडीमा नयाँको पालो थियो र सुरु सुरुमा अब सबैलाई सधैँ जान मिल्दैन थियो, त्यो चान्स अलग अलग दिइन्थ्यो र बाबाले भन्दै हुनुहुन्छ नयाँको साथसाथमा तिमी पुरानोहरूलाई पनि चान्स मिलिरहेको छ हैन, यो अब समयको तिमीहरूलाई सहयोग हो र प्रकृतिले त अहिले सहयोग गरिरहेको हुन्छ, तिमीले फाइदा लिइरहेका छौ। र फेरि यस्तो त नहोस् कि फेरि प्रकृतिले पनि आफ्नो स्वरूप देखाउँछ हैन, च्यालेन्ज गर्छ। त्यसैले हामी हरेकले समयदेखि नै आफूलाई बनाउँदै जान्छौँ भने अवश्य पनि हामी नम्बर 1 आत्मा बन्न सक्छौँ। यसरी नै बाबाले सबै बच्चाहरूलाई राजऋषिको स्थितिमा देख्दै हुनुहुन्छ। बेहदको वैराग्य वृत्ति बच्चाहरूले कहाँसम्म धारण गरिरहेका छन् यो बाबाले हरेक बच्चाहरूलाई देखिरहनु भएको छ। र यसै गरी बाबाले सबैलाई याद प्यार दिँदै हुनुहुन्छ, राज्य अधिकारी, स्वराज्य अधिकारी, निर्विघ्न कारोबार चलाउने, राज्य कारोबारी चलाउने आत्मा, न्यारा प्यारा स्थिति रहेर सधैँ नै न्यारापनको अनुभव गराउने स्वराज्य अधिकारी, राजऋषि र फलो ब्रह्मा बाबा गरेर सधैँ बाबाको वफादार बनेर अगाडि बढ्ने हरेक बच्चालाई बाबाले याद प्यार दिनुभएको छ र हामी सबैले बाबाको याद प्यार स्वीकार गरिरहेका छौँ। बाबाले पनि एकदमै दिलदेखि हामी सबै याद प्यार दिइरहेका छौँ, बाबालाई रिगार्ड गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ र साथसाथै बाबा पार्टीहरूसँग मिल्नुहुन्छ र बाबाले हरेक हामी बच्चाहरूलाई यति उमङ्ग उत्साहले भर्नुहुन्छ, ज्ञान दिएर, वरदान दिएर, अनेक युक्तिले बाबाले हरेक बच्चाहरूलाई भरिरहनुहुन्छ, पुरुषार्थमा अगाडि बढाइरहनुहुन्छ र बाबाले भन्दै हुनुहुन्छ, तिमी हरेक आत्मा जन्म जन्मको कल्प कल्पको विजयी आत्मा, सहज विजयी हुने आत्मा, आफूलाई यस्तो महसुस गर्छौ? बाबाले सोध्दै हुनुहुन्छ। अब कस्तो महसुस गरिरहेका छौँ त हामी? हामी एकपल्टको मात्रै विजयी आत्मा होइन। बाबा भन्दै हुनुहुन्छ, तिमी त कल्प कल्पको विजयी आत्मा हो, आजको समयको मात्रै तिमी विजयी छैन, कल्प कल्पदेखि तिमी विजयी बन्दै आएका छौ। एकपल्ट गर्ने कार्य हुन सक्छ मुस्किल होला, तर तिमी त एकपल्ट मात्रै विजयी भएको छैन, धेरैचोटि तिमी विजयी बनिसकेका छौ। त्यसैले तिमी सहज विजयको अनुभूति गर्नेवाला आत्मा हो भनेर बाबाले सम्बोधन गर्दै हुनुहुन्छ, उमङ्ग उत्साह भर्दै हुनुहुन्छ। भने हामी हरेकमा पनि यो नसा खुसी रहनुपर्छ कि म कल्प कल्पको विजयी आत्मा। र यो वरदान कसले दिँदै हुनुहुन्छ? भाग्य विधाता बाबाले दिँदै हुनुहुन्छ। भगवानले भन्दै हुनुहुन्छ कि सारा दुनियाँ आज उस परमात्माको दर्शनको लागि कति प्यासी छ, जसको पालनामा आज हामी पलिरहेका छौँ र उहाँले हामीलाई हरेक वरदानद्वारा हामीलाई सिंचित गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि तिमी कल्प कल्पको विजयी आत्मा हो, र यसमा तिमी निश्चय छ? बाबा सोध्दै हुनुहुन्छ। यो निश्चय नै एउटा विजयी हो, यो निश्चयमा नै तिमी विजयी बन्न सक्छौ र यो निश्चय हुन जरुरी छ, हैन? जति हामीमा यो निश्चयताको शक्ति बढ्दै जान्छ हामी खुसी हुँदै जान्छ। र बाबा भन्दै हुनुहुन्छ, निश्चयमा रहन्छौ भने नि नशा हुन्छ। आहा, मेरो कति श्रेष्ठ भाग्य, आफ्नो भाग्यको नशा निश्चयमा हामी रहन्छौँ, नशामा रहन्छौँ। म जन्म जन्मको विजयी आत्मा हुँ। र यो नशा जब हामीमा रहिरहन्छ भने हामीलाई खुसी मिल्छ, हैन? खुसीमा हुँदाखेरि अब के हुन्छ, लौकिक संसारमा पनि जब मान्छे धेरै खुसी हुन्छन् भने बाजागाजा बजाएर नाच्छन्। र बाबु भन्नुहुन्छ त्यो स्थूल खुसीमा त नाच्नको लागि कोही तयार हुन्छन् पनि, कोही हुँदैनन् पनि। कसैको शरीरको क्षमताले दिँदैन, कसैले नाच्न आउँदैन। तर जब मनदेखि नै तिमी आत्मा खुसी छौ भने त भले तिमी बिरामी भएर बेडमा बसेको अवस्था किन नहोस्, तर तिमी खुसीले नाच्न सक्छौ, किनकि मनदेखि नै तिमी खुसी छौ। त्यसैले बाबु भन्नुहुन्छ आज सारा दुनियाँ खुसीको लागि कति तडपिरहेको छ, शान्तिको लागि कति तडपिरहेको छ, र तिमी बच्चाहरू त अविनाशी खुसीले आफूलाई सधैँ भरपुर गरिरहेका छौ। कति भाग्यशाली आत्मा छ। बाबु भन्नुहुन्छ जुन अविनाशी खुसीले आज हामी भरपुर भइरहेका छौँ भने यो खुसी आफूमा त छँदै नै छ। यो अविनाशी खुसीको अनुभूति तिमी हरेक आत्माले गरिरहेका छौ भने जुन अविनाशी खुसी तिमीलाई मिलेको छ यो अरूलाई पनि बाँड्दैछ। कतिलाई बाँटिरहेका छौ? हरेकलाई यो खुसी बाँड्दै जानेछ। जति अरूलाई खुसी बाँड्दै जान्छौँ आफूमा पनि त्यो खुसी बढ्दै जान्छ। किनकि कोही दुखी आत्मा छ, एकदमै दुखीले बाबाको घरमा आउँछ, दरबारमा आउँछ, एक दुई कुरा बाबाको केही कुरा हामी सुनाएर उसलाई पठाउँछौँ, बाबाको प्रसाद दिएर पठाउँछौँ, ऊ खुसी हुन्छ भने स्वतः नै हामीमा पनि त्यो खुसी बढ्छ। त्यसैले बाबा भन्नुहुन्छ हरेकलाई यो अविनाशी खुसी बाँड्दै जाऊ। र साथसाथै बाबाले भन्दै हुनुहुन्छ तिमी श्रेष्ठ समयको धेरै श्रेष्ठ भाग्यवान आत्मा हो भनेर बाबाले गायन गर्दै हुनुहुन्छ। तिमी धेरै भाग्यवान आत्मा हो कि भाग्य विधाता बाबाले आएर तिम्रो भाग्य बनाउँदै हुनुहुन्छ, भाग्य बाँड्दै हुनुहुन्छ। त्यो कुनै साधारण कुरा त छैन कि भगवानले आएर हाम्रो भाग्य बनाउँदै हुनुहुन्छ। त्यो खुसीमा रहनेछ।
र साथै बाबा भन्छ यो समयको नि वरदानी समय हो कि जति आफूलाई भाग्य बनाउन चाहन्छौ तिमी बच्चाले आफ्नो भाग्य बनाउन सक्छौ। बाबाले भन्नुहुन्छ त खुल्ला भण्डार छ, तिमी जति लिन सक्छौ लिऊ, ती आफ्नो भरपूर भाग्य बनाऊ। र साथसाथै बाबाले यो भन्नुभएको छ कि भाग्य लेख्ने जो कलम छ हरेक बच्चालाई बाबाले दिनुभएको छ। जति लामो जति धेरै भाग्य तिमी लेख्न चाहन्छौ त्यो लेख्न सक्छौ। यो खुल्ला समय छ, यो खुल्ला लटरी मिलेको छ भने हामी हरेकको हातमा छ कि हामी कति आफ्नो भाग्यलाई बढाउनु छ। यसमा कुनै लिमिटेसन छैन। बाबा भन्नुहुन्छ यति मात्रै तिमीले गर्न सक्छौ, यति मात्रै तिम्रो भाग्य हो। यो बाबाले भन्नुभएको छ जति तिमीले आफ्नो भाग्यलाई बढाउनु छ त्यो तिमीले बढाउन सक्छौ। फेरि पछि गएर बाबालाई यो ओलाना नदेऊ कि बाबा म गर्न त धेरै चाहन्थेँ, भाग्य त मलाई धेरै नै बनाउनु थियो तर भएन। यस्तो प्रकारको उल्लाना फेरि तिमी बाबालाई नदेऊ भनेर बाबा भन्दै हुनुहुन्छ। किनकि यो सङ्गम युगको समय भनेको नि वरदानी समय हो। भाग्य विधाता बाबाले हामी हरेक बच्चाको भाग्य बनाउँदै हुनुहुन्छ। यो नि हाम्रो अहो श्रेष्ठ भाग्य हो। त्यसरी बाबा भन्दै हुनुहुन्छ जति भाग्य बनाउन सक्छौ बनाऊ। र साथसाथै बाबा भन्नुहुन्छ जुन आफूलाई श्रेष्ठ भाग्य मिलेको छ, भाग्य विधाता बाबाले जो श्रेष्ठ भाग्य बनाइदिँदै हुनुहुन्छ र अरू आत्माहरूलाई पनि भाग्यको उदय गराइदिए, अरूलाई पनि यो श्रेष्ठ समयको र यो श्रेष्ठ भाग्यको जानकारी दियो, सबैको भाग्यलाई जगाइदेऊ भनेर बाबा भन्दै हुनुहुन्छ। र सधैँ यही गीत गाउने गर कि वाह मेरो श्रेष्ठ भाग्य वाह। सबैले गीत गाउँ, वाह मेरो श्रेष्ठ भाग्य वाह। बाबा भन्छ सधैँ यो श्रेष्ठ भाग्यको गीत गाएर अगाडि बढ्दै जाऊ। यो कति श्रेष्ठ भाग्य छ कि भाग्य विधाता बाबाले भाग्य लेख्ने कलम हरेक बच्चाहरूको हातमा दिनुभएको छ। अब जति लिनु छ लिनु, जति बनाउनु छ हामी हरेकले आफ्नो भाग्यलाई बनाउन सक्छौँ। यसै गरी बाबाले भन्नुभएको छ स्वदर्शन चक्रधारी नै चक्रवर्ती राज्य अधिकारी बन्न सक्छ। जति सोमाथि हामी दर्शन गर्दै जान्छौँ, सोको दर्शन गर्नाले नि हामीले सो परिवर्तन गर्न सक्छौँ। र स्वदर्शन चक्रधारी जब हामी बन्छौँ भने नै अनेकौँ मायाको चक्रहरूलाई हामीले खत्तम गर्न सक्छौँ। जसरी देवी देवताहरूलाई पनि हैन देखाइएको हुन्छ, युद्ध गर्दा अरू धेरै अस्त्र शस्त्रहरू प्रयोग गरिरहेको हुन्छ अनि लास्टमा विजयी हुने कन्डिसन जब भएन भने सुदर्शन चक्र युज गरेको देखाइन्छ अनि विजयी भएको पाइन्छ। त वास्तवमा यो भनेको आज यो सङ्गम युगी हामी ब्राह्मण आत्माको यो निशानी हो। जति हामी सोमाथि निरीक्षण गर्दै जान्छौँ, सो चेकिङ गर्दै जान्छौँ, आफूले आफूलाई बनाउँदै जान्छौँ भने नै हामी विजयी बन्न सक्छौँ। आफूलाई हेर्नु छ, आफूलाई बनाउनु छ, किनकि हामी हरेक आफआफ्नो भाग्य बनाउन आएका छौँ। यति श्रेष्ठ समयमा हामी छौँ, यति श्रेष्ठ भाग्य हामीलाई मिलेको छ। र बाबाले अघि नै भन्नुभयो कसैलाई हेर्नु छैन, सबैको गुण ग्राहक बनेर अगाडि बढ्नु छ, ब्रह्मा बाबाको फलो गर्नु छ। त्यसैले आज यो सङ्गम युगको तिमी स्वदर्शन चक्रधारी ब्राह्मण हो र तिम्रो कर्म पनि श्रेष्ठ हुनुपर्छ र विचार पनि श्रेष्ठ हुनुपर्छ, सङ्कल्प पनि श्रेष्ठ हुनुपर्छ। र आज यो सङ्गम युगमा नै बाबाको यादमा रहेर बाबाको ज्ञानलाई जीवनमा अपनाएर गरेका हरेक यो श्रेष्ठ कर्म, श्रेष्ठ विचार, श्रेष्ठ सङ्कल्पको यादगारको रूपमा नै आज भक्ति मार्गमा पनि जब कुनै पनि शुभ कार्य हुन्छ भने ब्राह्मण बोलाइन्छ, किनकि सबैमा यो धारणा रहेको छ कि ब्राह्मण शुद्ध हुन्छ, पवित्र हुन्छ। त्यो धारणा कसरी बन्यो त भने आज सङ्गम युगमा हरेक ब्राह्मण आत्मामा त्यो धारणा रहेको थियो बाबा भन्दै हुनुहुन्छ, तिमी भित्र पनि त्यो धारणा छ नि, नामधारी त बनेका छैनौ, हरेक धारणालाई धारणा गरेका छौँ, कर्ममा ल्याएका छौँ, शुद्ध विचार अपनाएका छौँ, शुद्ध कर्म गरेका छौँ, धारणा शुद्ध रहेको छ, श्रेष्ठ रहेको छ भने नै हामी सच्चा ब्राह्मण बन्न सक्छौँ। र जसको याद गर्ने आज समयको अन्त तक पनि ब्राह्मणको गायन गरिन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि हरेक तिमी स्वदर्शन चक्रधारी ब्राह्मणको संकल्प पनि श्रेष्ठ हुनुहुन्छ, बोल पनि श्रेष्ठ हुनुहुन्छ र कर्म पनि श्रेष्ठ हुनुहुन्छ। तब नै तिमी जन्म जन्मको विजयी आत्मा बन्न सक्छौ भनेर बाबा भन्दै हुनुहुन्छ। यसै गरी बाबाले आज वरदान दिनुभएको छ, आफ्नो पूजन रूपलाई स्मरण गरेर हरेक कर्म जब हामी पूजनीय गर्छौँ भने नै हामी परम पूज्य बन्न सक्छौँ। जसरी पूजनको रूपमा देवी देवताहरूको रूपमा देखाइएको हुन्छ, यादगारको रूपमा हैन, सूर्य देवता भनेर मानिन्छ, अग्नि देवता भनेर मानिरहेको हुन्छ, धरती माता भनेर गायन गरिरहेको हुन्छ। यसै गरी निर्भयताकी देवीको रूपमा कालीमालाई मानिरहेको हुन्छ, सामना गर्ने शक्तिको रूपमा दुर्गा मातालाई मानिरहेको हुन्छ र आफू पनि सन्तुष्ट रहने र अरूलाई पनि सन्तुष्ट गराउनेको रूपमा सन्तोषी माला गायन गरिन्छ। र यसै गरी एकदमै हल्का रहने पवनपुत्र हनुमानको रूपमा गायन गरिन्छ। यस्तै आफ्नो पूजन रूपलाई जब स्मरणमा राखेर हरेक कर्म जब हामी पूजनीय गर्छौँ भने बाबा भन्दै हुनुहुन्छ तिमी अवश्य पनि परम पूज्य आत्मा बन्न सक्छौ भनेर भन्दै हुनुहुन्छ। भने हामी हरेकले जब यो श्रेष्ठ स्मृतिमा रहेर उच्च स्थितिमा रहेर जब हामी हरेकले आफ्नो कर्म गर्छौँ भने अवश्य पनि हामी परम पूज्य आत्मा बन्न सक्छौँ। यो त बाबाले वरदान दिइसक्नु नै भएको छ। अब हामीले धारणा गर्नुहोस्, यदि हामीमा हरेकमा प्र्याक्टिकलमा हामीले यो धारणा ल्याउँदै जान्छौँ, यो स्थितिमा आफूलाई टिकाउँछौँ भने अवश्य नै हामी परम पूज्य आत्मा बन्न सक्छौँ। यसै गरी स्लोगनमा बाबाले भन्नुभयो, सरलता र सन्तुष्टतालाई जीवनमा जब ब्यालेन्स गर्न सक्छौँ भने नै यो नै जीवनको विशेषता। जसरी यज्ञमा हामीले ब्रह्मा बाबालाई देख्छौँ, अति नै सरल स्थितिमा बाबा रहनुहुन्थ्यो, अति नै साधारण रहनुहुन्थ्यो। तर जब कोही पनि बाबाको अगाडि जानुहुन्थ्यो, आउनुहुन्थ्यो भने कसैलाई विष्णुको साक्षात्कार हुन्थ्यो, कसैलाई कृष्णको साक्षात्कार हुन्थ्यो, अलग व्यक्तित्वको आभास हुन्थ्यो, रहनुहुन्थ्यो बाबा अति नै साधारण। त्यसैले भनिन्छ सिम्पल लिभिङ हाई थिङ्किङ। हाम्रो रहन सहन एकदमै साधारण रहोस्, तर विचार जो बाबाले दिए अनुसार अति नै श्रेष्ठ रहन्छ, उच्च रहन्छ भने हामी अवश्य पनि महान बन्न सक्छौँ। र भनिन्छ सन्तुष्टता नै सन्तोषम परम सुखम भनिन्छ। यदि जीवनमा सन्तुष्टताको गुणलाई जब हामी धारण गर्न सक्छौँ भने परम सुखको अनुभूति हामीले गर्न सक्छौँ। एउटा सानो प्रसङ्ग मलाई याद आउँछ कि एउटा राज्य थियो, त्यो राज्यमा चाहिँ एकपल्ट भोकमारी लाग्छ र राजा एकदमै मनकारी हुनुहुन्थ्यो, सबै प्रजाको हितको लागि धेरै राम्रो राम्रो कार्य गरिरहनुहुन्थ्यो। र उहाँले अब के गर्नुहुन्छ, प्रजा त भोकै मर्ने भयो। राजाले अब सबै प्रजाको लागि के व्यवस्था गर्नुहुन्छ भने हरेक दिन उनीहरूलाई अब कतिवटा आवश्यकता पर्छ, दुईटा तिनवटा रोटी दिने होइन, त्यो बाबाले व्यवस्था, सरी राजाले व्यवस्था गर्नुहुन्छ। त्यही क्रममा हरेक दिन हरेकलाई त्यो मिल्दै जान्छ। तर के हुन्थ्यो भने हरेक दिन एउटी सानी बहिनी चाहिँ एकदमै लास्टमा आएर अनि रोटी लिएर जान्थ्यो। ऊ कहिले त्यो भिडभाडमा अगाडि जाउँ भनेर ऊ कहिले पनि अगाडि जाँदैन थियो। लास्टमा जति मिल्छ, जति उब्रेको हुन्छ त्यो लिएर जान्थ्यो। त्यो दृश्य, त्यो समाचार राजाको पासमा पुग्छ। अब राजाले के गर्नुहुन्छ भने लास्टको दिनमा जति पनि अब रोटीहरू बनाएर पठाउने समय हुन्छ अनि राजाले त्यो लास्टको रोटीमा चाहिँ दुईटा सुनको सिक्का राखेर पठाउनुहुन्छ। र अरू बेलाकै जस्तै त्यसरी नै त्यो रोटी बाँड्ने क्रममा ती सानी बहिनी लास्टमा नै पर्छ र उनले त्यो रोटी लिएर जान्छ। र रोटी लिएर गइसकेपछि रोटी खानको लागि हेर्दा त त्यो रोटीभित्र सिक्का हुन्छ। र उनले फेरि उसको आमाले जब उहाँलाई भन्नुहुन्छ कि यो तिमी लिएर जाऊ, राजालाई फर्काइदेऊ, यो राजाको दरबारको हो भनेर पठाएपछि ती बहिनी आएर राजाको अगाडि आउँछ। र जब त्यो रोटीको त्यो दुई सिक्का जब फिर्ता गर्ने समयमा उनलाई सोधिन्छ कि तिमी किन सधैँ पछाडि बस्छौ, त उसले भन्छन् कि मलाई राज्यबाट जति मिल्छ त्यो मिले पनि मेरो लागि धेरै थियो र त्यसमा नै म सन्तुष्ट हुन्थेँ, मेरो आमा पनि सन्तुष्ट भएर हामी रहेका थियौँ भनेर भनेपछि उहाँलाई एकदमै खुसी लाग्छ उसको इमान्दारिता देखेर, उसको त्यो सन्तुष्टताको गुण देखेर। र राजा नि सन्तान थिए र उसलाई नै आफ्नो सन्तान बनाएर आफ्नो सारा राज्य उसलाई आफ्नो अर्पण गरे। त भन्नुको रहस्य के हो भने हरेक प्राप्ति त हामी हरेकले जीवनमा गरिरहेका हुन्छौँ। बाबा दाताको रूपमा हामी हरेकलाई दिइरहनु भएको हुन्छ। हामी हरेक कुरामा जब सन्तुष्ट रहँदै जान्छौँ, सन्तुष्टताको गुणलाई धारण गरिरहन्छौँ, सरलता हामी बनाइराख्छौँ भने बाबाले त हामीलाई भन्नुभएको छ तिमी त विश्वको मालिक बन्न सक्छौ। अवश्य पनि हामीले त्यो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। हामीले त्यो लक्ष्य अवश्य पनि मिल्छ र बाबाको आशलाई पनि हामी अवश्य पनि पूर्ण गर्न सक्छौँ। र आजको अव्यक्त महावाक्यलाई यही नै समाप्त गर्दै, अन्त्य गर्दै आज यो जो अवसर मलाई आदरणीय दिदीज्यूले दिनुभयो, दिदीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु कि वास्तवमा यो अव्यक्त महावाणीको जो रिभिजन आज चलिरहेको छ, यो अपेक्षा म गरिरहेको छु कि हरेकको जीवनमा अवश्य नै उन्नति प्रगति भइरहेको छ। बाबाको यो अनमोल महावाक्य वरदानी जो वाणी हामीलाई मिलिरहेको छ, यसले हामी हरेकको जीवनलाई भरपुर गरि नै रहेको छ। यो रिभिजनले हामीलाई अझ रिभिजन गराएर हामीलाई धारणायुक्त बनाइरहेको छ। र यो जुममा जति पनि सहभागी हुनुहुन्छ, कनेक्टेड हुनुहुन्छ, सबैलाई यति लामो समयदेखि बाबाको यस अमूल्य वाणी सुनेर जो बसिरहनु भएको छ, सबैलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साथै जो टेक्निकल सबै कुरा मिलाएर सहयोग पुर्याउनु हुने भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लास्टमा थोरै हामी एकछिन बाबुको याद गर्नेछौँ, 5 मिनट। ओम शान्ति। म स्वराज्य अधिकारी आत्मा हुँ। म आत्मा यो उच्च स्थानमा आसनमा विराजमान भइरहेको छु। यो श्रेष्ठ आसनमा विराजमान भएर म हरेक कर्म इन्द्रियहरूलाई साक्षी भएर हेरिरहेको छु। मेरा एक एक कर्मेन्द्रियहरू मेरा सहयोगी बनिरहेका छन्। म आत्मा राजाको आज्ञा अनुसार कार्य गरिरहेका छन्। सबै कर्म इन्द्रियहरूको सहयोगले आत्मा ज्ञान र योगको मार्गमा आफूलाई अगाडि बढाउँदै गइरहेको छु। सबै कर्म इन्द्रियहरू मेरा सहयोगी हुन्। मन र बुद्धिको सहयोगले म आत्मा एकाग्र हुँदै प्यारो बाबाको पासमा गइरहेको छु। आकाश तत्त्वदेखि माथि सूक्ष्म लोक हुँदै म आत्मा बिस्तारै बिस्तारै माथि गइरहेको छु। प्यारो पिताको सानिध्यमा गएर म आत्मा विराजमान भइरहेको छु। प्यारो पिताबाट शक्तिका किरणहरू ज्वाला रूप भएर म आत्मामा प्रज्वलित भइरहेको छ। म आत्मा महसुस गरिरहेको छु। मेरो सबै जन्मदेखिका पाप पुण्य, विकर्म जलेर नष्ट भइरहेको छ। महसुस गरिरहेको छु। सबै बोझहरू समाप्त भइरहेको छ। एकदमै हल्का बोझमुक्त स्थितिको अनुभव गरिरहेको छु। म आत्मा हल्का महसुस गर्दै आफ्नो सम्पन्न र सम्पूर्ण लाइट माइट स्थितिलाई धारण गर्दै बिस्तारै बिस्तारै आफ्नो साकार दुनियाँतिर फर्किरहेको छु। म आत्मा साकार शरीररूपी रथमा आएर भ्रिकुटी सिंहासनमा विराजमान भइरहेको छु। सात गुण अष्ट शक्तिले भरपूर भएको सम्पन्न स्थितिलाई महसुस गरिरहेको छु। म आत्मा आफूलाई स्वराज्य अधिकारीको उच्च सिंहासनमा आफूलाई विराजमान गरिरहेको छु। मेरा हरेक कर्म श्रेष्ठ पवित्र हुनेछन्। सबै कर्महरू श्रेष्ठ गरिरहनेछु। म स्वराज्य अधिकारी आत्मा हुँ। ओम शान्ति, ओम शान्ति।
खुदा दोस्त की हम पे है छत्र छाया, कि खोया हुआ राज्य फिर से दिलाया। खोया हुआ राज्य फिर से दिलाया। उपकार उसने किए हम पे इतने, कि आभार धरती गगन मिल के गाएं। मस्तक सिंहासन पे हम आत्माएं, राजन बने और शासन